नेपालीको सबैभन्दा धेरै कुन रोगले ज्यान जान्छ? रोचक भन्दा पनि सर्वत्र चासोको प्रश्न हो यो, किनभने यसको जवाफले हामी के कस्तो गल्ती गरिरहेका छौँ जसको कारण अकालमा नै ज्यान गुमाइरहेका छौँ भन्ने तथ्य उजागर हुन्छ।
भरोसा, गुणस्तर र समयमै काम। ब्रदर्स कन्सल्टेन्ट एन्ड कन्स्ट्रक्सन, तपाईँको सपनाको संरचनाको निर्माणका लागि हामीलाई रोज्नुहोस्।
नेपाल बर्डन अफ डिजिजको पछिल्लो तथ्याङ्क अनुसार नेपालमा वार्षिक 1,93,331 जनाको मृत्यु हुन्छ। तथ्याङ्क बमोजिम नेपालीको मृत्युको कारक प्रमुख रोग संक्रमण सम्बन्धी विश्लेषण गरेका छौँ। नेपालीको सर्वाधिक मृत्युको कारण हो मुटु तथा रक्तनली सम्बन्धी रोग। यो रोगका कारण वार्षिक 46,399 नेपालीको निधन हुने गर्छ। त्यसपछि दीर्घ श्वास प्रश्वास रोगले लैजान्छ धेरैलाई। यो रोगका कारण वार्षिक 40,792 नेपालीको मृत्यु हुने गरेको छ। त्यस्तै ट्युमर र क्यान्सर रोगले पनि वार्षिक 21,653 नेपालीको मृत्यु हुन्छ। फोक्सो संक्रमण र क्षयरोगका कारण 16,239, पाचन प्रणाली सम्बन्धी रोगले 11,406 जना, मातृ तथा शिशुको समस्याका कारण 10,053 जनाले ज्यान गुमाउँछन्। यसबाहेक मधुमेह तथा मृगौला रोगका कारण 8,503, अप्रत्याशित दुर्घटना र चोटपटकका कारण 8,119, आन्द्राको संक्रमणले 6,959 र मानसिक समस्याका कारण 4,446 जनाको मृत्यु हुने गरेको छ।